तर जनताले ज्ञानेन्द्रलाई तपाईँ फेरि पनि एउटा संस्थाको रूपमा आउनुहोस् भनेर जनताले भन्छ भने आउनु पनि सक्छ। हामीले डेमोक्रेटिक बिहेभियर गर्न जान्नुपर्छ, हामीले लोकतान्त्रिक हुनुपर्छ, लोकतान्त्रिक भएर आन्दोलनलाई लानुपर्छ। अब बङ्गलादेशमा अहिले बङ्गलादेशका साथीहरू मलाई बोलाइरहनु भएको छ, यो एन्टी करप्सन कसरी बनाउने हो, यो कसरी बनाउने हो। विद्यार्थीले शासन चलाएको छ, अब कति महिना अर्को आन्दोलन हुने थाहा छैन। अनि एक दिन एकजना मित्र आउनुभयो, उहाँले भन्नुभयो, सर तपाईँले हाम्रो नेतृत्व गर्नु पर्यो। अहिले म सबैको नेतृत्व गर्दिनँ, आह्वान गरिनै भित्रको छु एउटा। अनि ठिक छ, नेतृत्व त गर्ने व्यवस्था कसरी बदल्ने भन्दा चन्द्रगिरीबाट दुईटा ड्रोन उडाउने अरे, सिंहदरबारमा खसाउने अरे, सिंहदरबारमा खसेपछि जनता बाहिर आउँछ अरे, अनि सिंहदरबार क्याप्चर गर्ने अरे। मैले भने त्यसपछि के गर्नुहुन्छ? तपाईँ अर्थतन्त्र जान्नुहुन्छ, तपाईँले प्रशासन बुझेको छ, तपाईँले सिद्धान्त बुझ्नु भएको छ, तपाईँ स्वास्थ्य प्रणाली जान्नुहुन्छ, तपाईँ।